समय र परिस्थिति अनुसार मानिसको रङ्ग र रूप फेरिने गर्छ, त्यो कुरा हामी सबैलाई थाहा नै छ। भल्गर प्रश्नहरू सोधेर चर्चामा आइरहने सोनिका रोकाया अहिले पारस शाहसँगको सम्बन्धबाट चर्चामा आइरहेकी छिन्। कहिले लिक्विड लाउन्जमा काखमा बसेको त कहिले अङ्गालोमा बाँधिएको, कहिले पारस शाहसँग बाइकमा घुमेको फोटो र भिडियोहरू देख्न सकिन्छ। प्रायःजसो हट एन्ड सेक्सी लुक्समा आफूलाई भिजे अनि मोडल भन्न रुचाउने सोनिकाको यो चर्तीकला अलि बुझ्न गाह्रो नै भएको छ। तीन सन्तानका बाबु पारस शाहको हिमानी शाहसँगको सम्बन्ध राम्रो नभएको अवस्थामा अहिले सोनिका रोकाया नजिकिनु भनेको नयाँ विषय बनेको छ। आफूभन्दा ठुलो उमेरका पारससँग यति धेरै नजिक हुनुको कारण के हुन सक्छ, त्यो त समयले नै भन्नेछ। तर अहिले बजारमा हल्ला के छ भने सोनिकालाई अहिले युट्युबमा छाडा प्रश्न सोध्न रोक लगाएपछि उनी चर्चामा आउन यो सब गरेकी हुन् या उनी भविष्यमा सोनिका रोकाया राज्यलक्ष्मी शाह हुने रहर हो। हुन पनि एकचोटि चर्चामा आएको मान्छे फेरि चर्चामा आउन जस्तो सुकै हरकत पनि गर्छन्। के सोनिका रोकायाले यस्तै गरेकी हुन् त?